Hello everyone, good morning and namaste and welcome back to my new day new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो अहिले चाहिँ म जाँदैछु केटिएम सोरुम भक्तपुरमा है त। आज चाहिँ टेस्ट ड्राइभको लागि जाँदैछु। सो 2025 मोडलको नयाँ केटिएम 390 एडभेन्चर आर र अनि हाम्रो इन्ड्युरो 390 इन्ड्युरो अनि केटिएम 250 एडभेन्चर अनि अरू पनि टन्नै लन्चहरू भएको छ होइन। सो लन्च भएको धेरै भइसक्यो अनि अहिले टेस्ट ड्राइभ रहेछ। सो त्यसकै लागि म चाहिँ अहिले भक्तपुरमा जाँदैछु। अनि मेरो बाइक पनि केटिएम 390 एडभेन्चर नै हो होइन, तर मेरो 2024 मोडल हो। सो यो चाहिँ मेरो बाइक होइन। सो त्यसको पावर पर्फर्मेन्स के कस्तो छ हामी टेस्ट ड्राइभ गरेर अनि त्यसको फुल रिभ्यू दिने प्रयास गर्नेछु है त। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि भिडियोलाई एकदम धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन पनि थिचिदिनु होला। सो ढिला नगरेर जाऊँ है त। सो आज चाहिँ केटिएम 390 आर होइन टेस्ट ड्राइभ गरौँ होइन, के कस्तो छ। मलाई पनि यसो बाइक साइक चेन्ज गरिदिउँ कि जस्तो लाग्छ, तर चाहिँ गर्नु त गर्दैन होला होइन। पहिला जाऊँ टेस्ट ड्राइभ गरौँ कस्तो छ त्यसको ऊहरू होइन, पावर पर्फर्मेन्स, त्यसमा अहिले कुन कुन सिस्टमहरू पुरै अपडेट भएर आएको छ होइन, के के छ जाऊँ भक्तपुरमा। सो यही नै हो। अब सिधै चाहिँ बाँकी कुरा चाहिँ अब भक्तपुर नै पुगेर गरौँला होइन। यो बिचको बाटोको यो ट्राफिकको भिडियोहरू गराउँदैन, सिधै हामी भेट्नेछौँ भक्तपुर सोरुममा है त गाइज। ल सो जाऊँ ल भक्तपुर सोरुममा नै भेटौँ ल। सो अल राइट गाइज, हामी चाहिँ पुगिसक्यौँ है त भक्तपुर सोरुममा। झर झर त झर त बाइकलाई पार्क गरिदिउँ होइन। यहाँनिर हेलो सफल भाइ, के छ?
के छ
आराम छ? ठिक छ हाम्रो सफल भाइ है त। अनि हाम्रो भक्तपुर राधे राधे नजिक टेस्ट ड्राइभ हुन्छ होइन, टेस्ट ड्राइभ लिन्छन् है, फोन गरेर आएर आउनु।
टेस्ट ड्राइभ गर्ने भन्नुभयो यो आर आर भन्नु
हँ? यो आर गरौँ न टेस्ट ड्राइभ।
हुन्छ, दाइलाई एकछिन भन्छु।
ल हामी छौँ भक्तपुरको सोरुममा। दाइ नमस्कार, टेस्ट ड्राइभ के छ दाइ?
ठिक छ।
टेस्ट ड्राइभ हुन्छ होला नि होइन? अघि फोन गरेको थिएँ नि मैले।
एकछिन बस्नु, त्यहाँ एउटा बाइक आउँदैछ, म त्यही चलाउनु दिन्छु तपाईँलाई है।
सो ल अब हामी चाहिँ म चाहिँ जाँदैछु है त 390 आर चाहिँ टेस्ट ड्राइभ गर्न। अनि हाम्रो सरले भर्खरै लिएर आउनु भएको छ होइन।
Hello hello. Test drive राम्रो गर्नु होला दाइ, किनकि बवाल राम्रो छ। मलाई चाहिँ पर्सनल एक्सपिरियन्स यो बाइक चाहिँ जसलाई पनि मनपर्छ, मजाले ढुक्क भएर लिन सक्नुहुन्छ क्या। केही पनि केही कुरा पनि मलाई चाहिँ त्यो निसङ्कोच भन्ने छैन।
यसमा जस्तै त्यो हाइटको जस्तै हाइट नपुग्नेहरू हुन्छ, त्यस्तो कुनै पनि अप्ठ्यारो छैन।
हाइट चाहिँ यस्तो छ, हाइट चाहिँ अलिकति घटाउनु नि मिल्छ। अनि अर्को त अब बानी पनि पर्छ कि, पहिलादेखि नै हामी एडभेन्चरमै चलिरहेको हो, अनि त्यो बानी हुँदो रहेछ दाइ।
सो यही नै हो ल, अब एकछिन टेस्ट ड्राइभ गरौँ अनि कस्तो हुन्छ है त। ल।
सो ल गाइस है, एकदम 390, KTM 390 Adventure RA नै हो होइन। म चाहिँ यो बाइक टेस्ट ड्राइभ गर्छु। एकदम के भन्छ नि त्यो टेस्ट ड्राइभ गर्नको लागि एकदम मन आतुर भएको थियो है। सो आज बाइक पाएको छु। म अस्तिचोटि पनि आएको थिएँ कि, त्यति बेला टेस्ट ड्राइभ सकिसकेको थियो। सो अब टेस्ट ड्राइभ गरौँ होइन, कस्तो छ, कम्फर्टेबल कतिको छ, अनि यसको ऊहरू के कस्तो छ होइन, चेक गरौँ। खुट्टा त पुग्दैन है, हाइट त। त यहीँ बस्छ। ओ ल, हाइटै पुग्दैन यहाँ। ओ बब्बाल छ बब्बाल। सो ल, ओ एक साइड ताने जस्तो फिल हुन्छ। बब्बाल छ गाइज। ओ यो बाइक एक साइडतिर ताने जस्तो फिल हुन्छ। ओ my God, power चाहिँ बब्बाल छ है, दुई गियरमा, तिन गियरमा। सो बाइक चलाउन चाहिँ बब्बाल पावर छ गाइज है। पावरको KTM 390 भनेपछि, KTM bike भनेपछि पावरको कुरा नै नगरौँ होइन, यस्तो पावर छ है। आमै। हामी जान्छौँ यता। एङ्गल चाहिँ के भएको छ गोप्रोको है। सो बाइक चाहिँ एकदम लाइट वेट छ चलाउनलाई। मेरो यो पुरानो छ नि 2024 मोडलको भन्दा चलाउनलाई, र यसको सिटको कम्फर्टेबल एकदम एकदम बबाल छ होइन, एकदम दामी छ कम्फर्टेबल। यसको अलिकति डाउन भनेको के भने हाइट बढी छ, त्यही नै हो होइन। पावर एकदम बेस्ट पिकअप, अनि पहिलाको भन्दा इन्जिनहरू पनि नयाँ ट्युनिङ भएर आएको छ है। सो लाइक बेस्ट छ बाइक चाहिँ है त। पहिलाको यस्तो थ्री गियरहरूमा गियर बढी भयो भने स्पिड कम भयो भने स्टार्ट बन्द हुने प्रब्लम हुन्थ्यो कि, पावर ल्याग पनि छैन अहिले। ल यो तिन गियरमा छ, 18, 15, 17मा छ होइन, मजासँग चलिरहेको छ कि। मेरोमा दुई गियरमै पनि है स्पिड कम भयो भने स्टार्ट बन्द हुने जस्तो हुन्थ्यो कि। सो लाइक यसमा चाहिँ त्यस्तो छैन है, पावर ल्याग हुने छैन यसमा। बबाल छ गाइस, बबाल छ, बबाल बबाल बबाल। अलि एकान्त ठाउँ, चौर जस्तो ठाउँ भइदियो भए लिएर चट्ट भिडियो सिडियो बनाउने हुन्थ्यो यार। ओ नाइस यार। सो बाइक चाहिँ एकदम बबाल छ है गाइस। बाइकमा यो पहिलाको जस्तो यो पिकअप ल्याग हुने अनि र यो बढी हल्का एक गियर दुई गियर बढी भयो भने नि गियर चाहिँ डाउन गर्नुपर्ने त्यस्तो छैन। पावर पनि पहिलाको भन्दा धेरै धेरै बबाल छ। कम्फर्टेबल पनि पहिलाको भन्दा धेरै कम्फर्टेबल छ है त। सो ल यहाँबाट घुमाइदिउँ अब होइन। घुमाउन नै गाह्रो हुन्छ यार। ओ my God, power. No power lag. So finally guys, bike चाहिँ एकदम बेस्ट छ होइन, पहिलाको 390 भन्दा अहिलेको यो बाइक चाहिँ एकदम बबाल पावर छ होइन। अनि यो पावर ल्याग हुने त्यस्तो हुने कुनै पनि समस्या छैन। यसमा चाहिँ अब एबिएस अन अफ पनि छ, ट्र्याक्सन कन्ट्रोल अन अफ छ होइन। अनि यो रेस कन्ट्रोलिङ यो के के छ यसमा नयाँ फिचरहरू त्यति मलाई खासै थाहा छैन है। तर बाइक चाहिँ अहिलेको पहिलेको भन्दा एकदम धेरैभन्दा धेरै राम्रो, इन्जिन पनि एकदम ट्युनिङ गरेर आएको नयाँ इन्जिन आएको छ होइन।
अनि यसमाथि समस्या भनेको हाइट अग्लो छ, त्यति नै हो, घुमाउन अलिकति गाह्रो हुन्छ। सो अल गुड छ अरू चाहिँ है। जाम अब उता होइन, अलिकति टेस्ट गऱ्यो। अब धेरै लामो अब के हो भने एकैछिनमा आउनु भनिरहेको थिएँ होइन। बाइक चाहिँ एकदम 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 बबाल छ गाइज है। सो ल यही नै हो, अब जाम उता सोरुमतिर। अनि के हुन्छ कुराहरू एक्सचेन्ज गरिदिनुपर्छ जस्तो छ मेरो बाइक। अब मेरो बसाइ चाहिँ कति हुन्छ थाहा छैन है। सो त्यही भएर अलिकति मैले चाहिँ एक्सचेन्ज गर्न उ गरेको, त्यही पनि सोचौँला के हुन्छ, एक्सचेन्ज गर्न पनि सकिन्छ होइन। ल यही नै हो, जाम है त। सो यसको पावर नै बबाल छ, केटिएम भनेपछि होइन रेडी टु रेस, पावरकै लागि अलि उ हुन्छ होइन, बब्बाल छ चलाउनलाई, कम्फर्टेबल पनि है। मेरो बाइक चाहिँ यहाँ छ होइन। ल म चाहिँ टेस्ट ड्राइभ गरेर आएँ होइन। बाइक चाहिँ एकदम बबाल छ है गाइज, बाइक चाहिँ एकदम बबाल छ। पावर अनि त्यसको जुन यो हाम्रो पुरानो बाइकहरूमा जो आरपिएम उ भएर चाहिँ पावर ल्याक हुने सिस्टमहरू त्यस्तो केही पनि छैन। यसको एकदम उ भनेको त्यही हाइट अग्लो छ, खुट्टा पुग्दैन होइन, घुमाउँदा गाह्रो हुन्छ। सो अरू चाहिँ एकदम बेस्ट छ, दामी छ बाइक। अब मेरो बाइकको कति दिनुहुन्छ यहाँ एकचोटि कुरा पनि गर्छु होइन। सो रेट मिल्यो भने मैले पनि विचार गर्न सक्छु, एक्सचेन्ज गरिदिन सक्छु। सो यही नै हो ल। पर्सि दिन सक्छु दाइ होइन, मेन बाइकको रेट आउनु पऱ्यो, त्यही हो कि दाइले भने।
रेट त
ल हाम्रो दाइ चाहिँ उहाँ नै हुनुहुन्छ होइन, केटिएम भक्तपुर। बाइकहरू चाहियो भने दाइसँग सम्पर्क गर्दा हुन्छ भक्तपुरमा होइन। मैले पनि यहीँबाट पहिला लिएको बाइक, सो अहिले चाहिँ टेस्ट ड्राइभ गर्न आएको होइन। बाइक चाहिँ एकदम बबाल छ, दामी होइन, पावरहरू सब। अब मेरो बाइकको रेट चाहिँ दाइले कति दिनुहुन्छ अनि त्यही अनुसारले मेरो एक्सचेन्ज गर्ने नगर्ने कुरा हुन्छ है।
भइहाल्छ।
सो कति जति आउला दाइ त्यसको?
कति के छ
राम्रो कुरा हुँदैछ दाइसँग होइन। अब साथी त्यो पिपिएफ हो त्यो। सो अलराइट गाइज, ल हामीले चाहिँ नयाँ बाइक चाहिँ टेस्ट ड्राइभ गऱ्यौँ होइन। बाइक चाहिँ एकदम बबाल छ। सो अब हामी चाहिँ यहाँ भक्तपुर केटिएम सोरुमबाट हामी चाहिँ फर्किन लागेको होइन। सो यही नै हो, बाइक चाहिँ दामी छ, लिन चाहनुहुन्छ भने केटिएम भक्तपुरमा भिजिट गर्नु होला। पावर, पर्फर्मेन्स अनि त्यसको के भन्छ ड्युरेबिलिटी अनि कम्फर्टेबल ह्यान्डलिङ सबै एकदम दामी छ बाइक चाहिँ होइन। सो ल यही नै हो, अब हामी यहाँबाट जान्छौँ। भिडियोलाई पनि यहीँ इन्ड गरौँ होला जस्तो छ होइन। सो फेरि नेक्स्ट भिडियोमा भेटौँला, आजलाई यति नै गरौँ होइन। भिडियोलाई एकदम माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला। So have a good day अनि safe ride, safe journey, bye bye.